स्वतन्त्र व्यक्तिहरूले जित्दैछन् हैन, स्वतन्त्र व्यक्तिहरू चाहिँ शक्तिमा जहाँ आउँदैछन् भन्ने एउटा चाहिँ त्यो अवसर देखेर अब यो अवसरवादीहरू हाम फालेर स्वतन्त्र पार्टी बन्यो। अवसरवादीहरूले त राख्ने भनेको त गडेउला हो क्या, त्यो गडेउलाको निश्चित उद्देश्य हुँदैन, त्यही भएर मैले गडेउला जोडेँ। अवसरवादीहरूको जन्म बेला बेलामा भइरहन्छ। त्यो अवसरवादीहरू भनेको अवसर हेरेर आउने हो। अहिले अब स्वतन्त्रहरूको चाहिँ जितले गर्दाखेरि उसलाई पनि फुरुक्क फुर्किएको छ। यो चुनावसम्म हो। अब चुनावसम्म अहिले उसँग पैसा छ, शक्ति छ, मिडिया छ, मेन स्ट्रिमको मिडियामा आउँछ, कराउँछ, उसको चर्चा हुन्छ, उसको बहस हुन्छ। स्वतन्त्र शब्द एउटा पार्टीको लागि लागू हुन्छ। पार्टी कसरी स्वतन्त्र हुन्छ? पार्टी भनेको सामूहिक एउटा चाहिँ जमात हो। पार्टी भनेको एक वा एकभन्दा बढी मिलेर बनेको समूहलाई चाहिँ पार्टी अथवा समूह होइन सङ्गठन भनिन्छ कि भनिँदैन?
होइन, पार्टीको त एउटा आचार संहिता हुन्छ, समूहलाई होइन पार्टी भनिन्छ होइन, अथवा सङ्गठन भनिन्छ। सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक हामी सबैजनालाई एकदमै स्वागत गर्दछु। फेरि पनि आज नयाँ बहस र कुराकानी छलफल गर्नका निम्ति हामीसँग MNDG Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका सङ्घीय नेता जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले फेसबुक स्ट्याटसमा आजभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि जे कुरा बोलिरहनु भएको थियो हिजो त्यही कुरा पुरा भयो। रबी लामिछाने चाहिँ राजनीति आउनको निम्ति यो सबै हातखण्ड मचाएको है, रबी लामिछानेले एउटा प्लेटफर्म बनाउनको निम्ति यो कुरा आएको थियो भन्दाखेरि तपाईँलाई रबी लामिछानेको विरुद्धमा बोलेको कारणले गर्दाखेरि कतिजनाले तपाईँकोलाई विभिन्न किसिमको होइन चरित्र हत्या गरेर सामाजिक सञ्जालमा त्यो आक्रमण पनि गरे। तपाईँलाई अहिले कस्तो लागिरहेको छ? पुगेकोमा तपाईँ के खुसी हुनुहुन्छ?
होइन, अब यो कुनै मैले पर्व मनाइराख्नु जरुरी छैन, तर
तपाईँले भनेको कुरा त पुग्यो नि त।
होइन पुग्यो, त्यो पुग्नु एउटा समय सापेक्षित मैले बोलेको थिएँ, पुग्यो। तर मैले पुग्यो भनेर मैले पर्व मानिराख्ने कुरा पनि भएन। अब मैले भन्न खोजेको यति मात्र हो कि अवसरवादीहरू बेला बेलामा जन्मन्छन्, यस्ता अवसरवादीहरूलाई चाहिँ बेलैमा चिन्नुपर्छ भन्ने मेरो एउटा सचेतना हो, सजगता हो। र मैले सचेत गराउँदा गराउँदै आज त्यही ठाउँमा अवसरवादीहरू आइपुगे। त्यसको चाहिँ म विरोधी त होइन, राजनीति गर्नुपर्छ, राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। तर जुन रूपमा आइरहेको छ यो एकदमै विकृत र एउटा चाहिँ विश्वकै एउटा यस्तो घटना भइदिइरहेको छ कि जुन चिज मैले बोकेर हिँड्छु नि त्यो चिजलाई चाहिँ मैले फेरि बोकेर हिँड्नु नसक्ने गरी चाहिँ विकृत बनाइदिइरहेको छ क्या। त्यसो भएकोले यसमा चाहिँ मेरो घोर आपत्ति रहँदै आएको छ। र मैले के भन्छु भने हुन त म व्यक्ति विरोधी मान्छे होइन, तर उनीहरूको जुन नीति छ नि त्यो नीति उपयुक्त छैन। र अहिले जुन सामाजिक सञ्जालमा एउटा बहस भइरहेको छ, अब मेरो भन्नु के यति मात्र छ कि घन्टो पुजारीले हल्लाउने हो। त्यसो हुँदाखेरि रबी लामिछाने जस्ता व्यक्तिहरूले चाहिँ गडेउला लिएर चाहिँ राजनीति गर्दा बेटर हुन्छ, किनभने यिनीहरू गडेउला प्रवृत्तिको हुन्छन् भन्ने मेरो भनाइ छ।
यो रबी लामिछानेको सबै कुरा आफैमा ठिक होला, उहाँ राजनीतिमा आउने उहाँको एउटा डेमोक्रेसी जुन स्वतन्त्रता होला, राइट्स हो होइन, तर पनि एउटा रबी लामिछाने जस्तो एउटा छाप बनाइसकेको मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बनाउनु आफैमा एक किसिमको स्वतन्त्र, जति पनि स्वतन्त्र व्यक्तिहरू छ, फ्रिडम व्यक्तिहरू छ, त्यो व्यक्तिहरूमाथि त आक्रमण भएको हो कि?
राइट छ।
जस्तो अब धरानमा हर्क साम्पाङले स्वतन्त्रबाट जित्नुभयो, गोपाल हमालले सुदूरपश्चिमबाट जित्नुभयो, त्यसै गरेर काठमाडौँबाट बालेन शाहले जित्नुभयो होइन। एउटा स्वतन्त्र व्यक्तिहरू आइरहँदाखेरिको अवस्थामा स्वतन्त्र व्यक्तिहरूलाई नै छाया पार्ने हिसाबले म आफै पनि स्वतन्त्र हुँ, तपाईँ पनि स्वतन्त्र बन्न सक्नुहुन्छ, अरू व्यक्ति पनि स्वतन्त्र बन्न सक्छ, तर भोलि एउटा स्वतन्त्र व्यक्ति आइरहने क्रममा, स्वतन्त्र व्यक्ति उठिरहने क्रममा भोलि त मानव स्वतन्त्र पार्टीले राम्रो काम गर्यो त्यो फरक कुरा होला, तर पार्टीले राम्रो काम गरे पनि जनताले भोट हाल्ने क्रममा, भोटिङ गर्ने क्रममा त त्यो जनता रणभुल हुने भयो। स्वतन्त्र भनेको त पार्टी रहेछ भन्ने भयो, कहाँ त स्वतन्त्र पार्टीको मान्छे रहेछस् भन्ने भयो। यो यस्तो खालको हत्कण्डा उहाँले किन चाहिँ यो खालको यो यस्तो काम गर्नुभयो?
पहिलो कुरा त अवसरवादीहरूको निश्चित गन्तव्य उद्देश्य हुँदैन, हैन? त्यसो हुँदाखेरि अवसरवादीले अवसर हेर्ने। अहिले यो ठुलो ग्रान्ड डिजाइन म के देख्छु भन्दाखेरि यो अहिले होइन, स्वतन्त्र व्यक्तिहरूलाई छाया पार्ने ग्रान्ड डिजाइन होइन, स्वतन्त्र व्यक्तिहरूले जित्दैछन्, होइन?
स्वतन्त्र व्यक्तिहरूले छाया पार्ने ग्रान्ड डिजाइन
स्वतन्त्र व्यक्तिहरू चाहिँ शक्तिमा जहाँ आउँदैछन् भन्ने एउटा चाहिँ त्यो अवसर देखेर अब यो अवसरवादीहरू हाम फालेर स्वतन्त्र पार्टी बन्यो। तर मैले यसो हेर्दाखेरि होइन, स्वतन्त्र पार्टी बनिएको छ, झन्डा पनि छैन, चुनाव चिन्ह चाहिँ घन्टो के अरे चाहिँ चुनाव चिन्ह चाहिँ घन्टो राखेको छ। चुनाव चिन्ह त घन्टो होइन, त्यो घन्टो भनेको घन्टी त पुजारीले चाहिँ चलाउने हो, हल्लाउने हो, कहाँ रवि लामिछानेले हल्लाउने, होइन? यो बिल्कुलै चाहिँ के भयो भन्दाखेरि उल्टो। र जुन यो स्वतन्त्र भन्ने शब्द छ नि, फ्रिडम भन्ने शब्दको जुन ओजन छ, फ्रिडम एउटा स्वतन्त्र भन्ने शब्दको एउटा चाहिँ अर्थ छ, मिनिङ छ नि, त्यो मिनिङलाई चाहिँ भ्रष्टीकरण गर्ने। हुन त यहाँ जे गर्दा नि हुन्छ, किनभने धर्मनिरपेक्ष भन्नाले चाहिँ सनातनदेखि चल्दै आएको के अरे संस्कार संस्कृति सभ्यता भनेर परिभाषित गर्न सक्ने यही देशका चाहिँ नेताहरू छन्, यही देशका चाहिँ शासकहरू छन्। त्यसो भएकोले शासक गुणाको जनता पनि नागरिक पनि स्वाभाविक हो, होइन? रवि लामिछाने हिजोको दिनमा एउटा नागरिक नै हो, अर्थात् एउटा चाहिँ कुनै एउटा पत्रकार हो, होइन? टेलिभिजनमा कराइराख्ने, ख्याङ ख्याङ कराइराख्ने मान्छे हो। अब उनले चाहिँ स्वतन्त्र शब्दलाई नै भ्रष्टीकरण गरे बेलाको एकदमै भ्रष्टीकरण गरे।
दुरुपयोग भयो होइन?
किन भन्नुहुन्छ भने स्वतन्त्र शब्द एउटा पार्टीको लागि लागू हुन्छ। पार्टी कसरी स्वतन्त्र हुन्छ? पार्टी भनेको सामूहिक एउटा चाहिँ जमात हो। पार्टी भनेको एक वा एकभन्दा बढी मिलेर बनेको समूहलाई चाहिँ पार्टी अथवा समूह होइन सङ्गठन भनिन्छ कि भनिँदैन?
होइन, पार्टीमा त एउटा आचार संहिता हुन्छ समूहलाई होइन पार्टी भनिन्छ होइन, अथवा सङ्गठन भनिन्छ।
अनि कसरी चाहिँ स्वतन्त्र चाहिँ पार्टी हुन्छ? स्वतन्त्र भनेको फ्रिडम, एक्लो होइन, ओन्ली वान भन्ने हो नि त। म सबैबाट मुक्त हो भन्ने हो, म मुक्त भएर म गर्छु भन्ने हो। त्यो समूह भएपछि पार्टी भयो, पार्टी भएपछि स्वतन्त्र मिले भन्न मिलेन त्यसलाई, त्यो त एउटा सामूहिक जमात हो।
तर जनताको भोटलाई सेन्टिमेन्ट खिच्नको निम्ति उहाँले स्वतन्त्र पार्टी बनाएको पनि हुनसक्छ नि।
होइन? जे जस्तो भए पनि त्यही त अवसरवादीको चाहिँ के हुन्छ नि, निश्चित गन्तव्य हुँदैन। उसले त अवसर देख्यो गरिहाल्यो क्या। त्यही भएर मैले यिनीहरूले चाहिँ त्यो घन्टी पनि राख्ने होइन, उनीहरूले घन्टी भनेको त एउटा पवित्र उसमा बजाउने कुरा भयो, होइन? यसले यस्ता व्यक्तिहरूले चाहिँ यस्ता के भन्छ अवसरवादीहरूले त राख्ने भनेको त गडेउला हो क्या, त्यो गडेउलाको निश्चित उद्देश्य हुँदैन। त्यही भएर मैले गडेउला जोडेँ। अनि यो स्वतन्त्र शब्दको दुरुपयोग भयो। अर्को कुरा यसले के एउटा चाहिँ यसले चाहिँ के सन्देश दिइरहेको छ भन्दाखेरि नेपालको राजनीतिमा एक किसिमले नकारात्मक असरहरू परेका छन्। नकारात्मक असर भनेको के हो भन्दाखेरि अहिलेका जुन ठुला पार्टी बनाउँदाहरूले चाहिँ जुन एउटा वितृष्णा जगाएका छन्, त्यो वितृष्णा जगायो भनेर एकाध मानिसहरूले स्वतन्त्रबाट चुनाव जित्यो भन्ने भन्दैमा अनि स्वतन्त्र पार्टी भनेर खडा गरेर चाहिँ आउनु भनेको त्यो धोका हो कि होइन त? त्यो जाल हो कि होइन? हुन त यिनीहरूको रगतमै जाल भन्ने कुरा, जाल झेल षड्यन्त्र भन्ने चाहिँ लुकिया छ के। हिजो ज्ञानेन्द्र शाहीको विरोध गरे होइन, ज्ञानेन्द्र शाहीले म अभियन्ता भने आखिरमा आएर राप्रपा मिल्यो कि मिलेन? रवि लामिछाने स्वतन्त्र नाम दिएर आयो, भोलि गएर रविन्द्र मिश्र हिजो चाहिँ ठुक एकदमै चाहिँ बौद्धिक कुरा गर्थ्यो, तर मैले भनेको थिएँ यो बौद्धिक खुरापाती हो, यो खुरापाती एक दिन त्यही ठाउँमा आउँछ। अहिले खुरापात मात्र गरेको हो भनेको होइन, अन्तिममा गएर राप्रपासँग मिल्यो कि मिलेन? मिल्यो नि त। ज्ञानेन्द्र शाही पनि मिल्यो। यिनीहरू अभियन्ताका नाममा, स्वतन्त्रको नाममा चाहिँ यिनीहरू खुरापात गरेर चाहिँ यिनीहरूले चाहिँ सेन्टिमेन्ट खिच्न खोजेको है। तर यो भनेको एउटा चाहिँ साधारणभन्दा साधारण नागरिकहरूले के बुझ्नु जरुरी छ भने यो खुरापाती काम
तर रवि लामिछानेले त कुनै पनि पार्टीमा नजाने जनाउनु भएको छ नि त, कुनै पनि पार्टीमा नजाने, मिलन नगर्ने, राजनीति नगर्ने भनेको छ नि त।
त्यो होइन, नजाने। ए बाबा, तपाईँले देख्नु भएन ज्ञानेन्द्र शाहीले कहिले भनेको थियो?
होइन, ज्ञानेन्द्र शाहीले त जीवनभरि म राजनीतिमा आउँदिनँ भन्नुभयो भने।
अनि भनेको थियो त, आयो त नि। रवि लामिछाने त्यही हो, देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भन्ने त उखान छैन, थाहा छैन
तर जीवन सर, म त्यस तपाईँमा एउटै कुरा जोड्छु होइन, 2052 सालदेखि 2062-63 सालसम्म आउँदाखेरि बाबुराम भट्टराई र प्रचण्डले जति प्रगतिशील कुरा सायद कसैले कुरा गरेन। अब अहिले हामीले भन्दाखेरि म आफैले कुनै कुराहरू गर्दाखेरि एउटा अर्को फरक कुरा होला, तर बाहुन साथीहरूले केही न केही कसै न कसै गरेर जहिले पनि जनतालाई सेन्टिमेन्टमा खिच्ने र त्यो सेन्टिमेन्टमा खिचेर चाहिँ उनीहरूले राजनीति गर्ने खालको एउटा परम्परा बस्छ कि। अब रविजीले पनि आजभन्दा केही वर्ष अगाडिको जुन सञ्चार क्षेत्रमा प्रवेश गर्नुभयो, सबै जनताको सेन्टिमेन्ट खिच्नुभयो, हो के नै गरे जस्तो गरेर उहाँले आकाशै होइन फोरेको धरती भाषाको काम गर्नुभयो
होइन। त्यो विषयमा त मैले पटक पटक आफ्नो अभिव्यक्ति दिँदै गरेको हो।
होइन। अन्तिममा आएर चाहिँ उहाँले के गर्नुभयो,
अभिव्यक्ति दिने क्रममा मलाई धेरै आक्रमण हुन पनि खोजेको हो। म त्यसको शिकार, भिक्टिम भएको मान्छे हो। रवि लामिछानेको विषयमा चाहिँ मैले एउटा स्ट्याटस लेख्दाखेरि मलाई सयौँजना मानिसहरूले चाहिँ मलाई के अरे चाहिँ हेरासमेन्ट गरे होइन।
आज ती व्यक्तिहरू कहाँ छन् होला?
तर म के भन्छु भने रवि लामिछानेको नियत अर्को थियो।
आज ती व्यक्तिहरूलाई
उनले चाहिँ पत्रकारिताको क्षेत्रबाट शासकलाई खबरदानी गर्नु एउटा कुरा हो होइन, तर उनको नियत भनेको, उनको योजना भनेको, उनको अवसरवाद चिन्तन भनेको के थियो भन्दाखेरि उनी त्यो ठाउँमा आउनु थियो, आज आएर देखा होइन।
होइन, तर त्यो आज ती व्यक्तिहरूले के भनिराखेको होला? जो व्यक्तिले तपाईँलाई गाली गर्यो, तपाईँले भन्नुभएको थियो नि त रवि लामिछानेले चाहिँ राजनीतिमा आउनको निम्ति प्लेटफर्म बनाएको हो, उसले स्वतन्त्र पत्रकारिता गरेको छैन, जनताको सेन्टिमेन्ट खिचिराखेको छ, एक दिन उसले ऊ पार्टीमा आउनेछ, ऊ एक दिन राजनीति गर्नेछ भन्दाखेरि तपाईँलाई त्यो हेरेसमेन्ट भएको थियो होइन?
होइन त्यो त्यही हो, हेरेसमेन्ट भएको थियो, हेरेसमेन्ट गरे। अब
आज त
मेरो भनाइ के मात्र हो भन्दाखेरि राजनीति गर्न पाउँदैन भन्ने कुरा होइन, होइन। स्वतन्त्र भने स्वतन्त्र नै हुन जरुरी छ होइन। देखाउ एउटा चाहिँ व्यावहारिक रूपमा त आउनु पर्यो नि होइन, कि एउटा पार्टी समाउनु पर्यो, दुईमा एक त हो होइन। राजनीतिमा आउनै हुँदैन, एउटा पत्रकार आउनै हुँदैन भनेर मैले भने होइन, आउनुपर्छ, तर जुन रूपमा आएको छ नि होइन। र जसले मलाई हिजोको दिनमा मैले रवि लामिछाने यस्तो यस्तो भनेर मैले एउटा चाहिँ होइन उसको आलोचना गरेको, मैले उनको जुन तौर तरिका छ त्यो तौर तरिकाले मैले आलोचना गरेँ, उनको प्रवृत्तिलाई मैले चाहिँ आलोचना गरेँ। आलोचना गर्दाखेरि म माथि चाहिँ खनिए मान्छेहरू होइन,
त्यसलाई आलोचना भन्दाखेरि पनि एक किसिमको यस्तो है, खबरदारी, रवि लामिछाने गन्तव्य यहाँ हो।
मलाई सयौँजनाले मलाई चाहिँ हेरासमेन्ट गरे, त्यतिखेर फोन गरेर धम्काए होइन। टाउको के अरे चाहिँ टाउको झोलामा जिउ खोलामा भनेर भने, अनेक अनेक किसिमले चाहिँ मलाई भने। तर मेरो एउटै मात्र भनाइ के हो भन्दाखेरि अवसरवादीहरूको जन्म बेला बेलामा भइरहन्छ। त्यो अवसरवादीहरू भनेको अवसर हेरेर आउने हो। अहिले अब स्वतन्त्रहरूको चाहिँ जितले गर्दाखेरि उसलाई पनि फुरुक्क फुर्किएको छ होइन, ऊ फुर्किएर नै आएको छन्। त्यसमा साथसाथै फुर्किएको मात्र भन्न पनि मिल्दैन फेरि। यो एउटा योजनाबद्ध षड्यन्त्रकारी ढङ्गले यो देशको चाहिँ एउटा चाहिँ भनौँ न एक किसिमको यो देशलाई चाहिँ अलिकति भनौँ न राजनीतिक हिसाबले अथवा धार्मिक हिसाबले यहाँको सामुदायिक हिसाबले चाहिँ उनले न्याय गर्न आएको देखिँदैन होइन।
के गर्नु आएको देखिन्छ त?
उनी त त्यही हो, आफ्नो चाहिँ यहाँ भने नि विकासको देश विकास गर्न सकेन भनेर उसले एउटा जुन एउटा सेन्टिमेन्ट भावना छाडेर आउँदैछन् होइन, तर पर्याप्त मात्रामा त्यसले मात्र यो देशको निकास हुन सक्दैन। त्यो रवि लामिछाने
तर कतिजना त रवि लामिछाने विकल्प हो, रवि लामिछाने जस्तो मान्छे आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर भनेको छ नि त।
होइन। विकल्प त सुन्नुहोस् न, विकल्पको कुरा गर्नुहुन्छ भने बाबुराम भट्टराई विकल्प बनेर आएको होइन त, नयाँ शक्ति भनेर होइन आएको हो कि होइन त?
प्रचण्ड विकल्प होइन,
नयाँ शक्ति भनेर नामै नयाँ शक्ति भनेर लिएर आयो, तर आज कहाँ छ?
रविन्द्र मिश्र पनि आएको विकल्प होइन।
रविन्द्र मिश्र के अरे चाहिँ आए राजनीतिमा होइन, उनको त आज अस्तित्व पनि धराशायी भयो। अब ज्ञानेन्द्र शाही राप्रपामा कुदिँदैछन्, ती पनि स्वतन्त्र भन्थे, अब रवि लामिछाने आउँदैछन् होइन। यो के हो भने कतिपयले चाहिँ आफ्नो वर्चस्व कायम गर्नको लागि र आफू हाबी हुनको लागि, आफ्नो पपुलारिटीको लागि गर्ने हत्कण्डा हुन् कि सबै। र अहिले जुन उनले गरेका छ नि, उनले गरेको उनको दर्शन के हो हामीलाई थाहा भएन। राजनीति गर्न एउटा दर्शन सिद्धान्त होइन, एउटा योजना त पक्कै चाहिन्छ।
विकास गर्नको निम्ति, समृद्धि गर्नको निम्ति आएको भनेर भन्नुहुन्छ।
ए विकास गर्न, विकास भनेको फल्ने हो र, विकास भनेको स्वात्तै माथिबाट फल्ने हो
उहाँको दर्शन मिसन भिजनै त्यो हो नि त, सुशासन गर्नको निम्ति। तर प्रयास त गरेको हो नि त।
होइन। प्रयास भनेको त यहाँ नगरेको मान्छे को होला? अरू चाहिँ के ऊ चाहिँ खेल्दै बस्छन्, गुच्चा खेल्दै बस्छन्, अरू चाहिँ कामै गर्दैनन्, अरूको योजनै हुँदैन भन्ने हो र?
तर रवि लामिछाने यसपालि संसदमा चुनाव जित्ने अवस्था त आएको छ नि त।
होइन। चुनाव त्यो के अरे जितुन नजितुन त्योसँग मेरो सरकार छैन, जिते पनि के नै छ र? हामीलाई हर्ष न बिचमा के अरे हर्ष न विस्मात भने जस्तो, न त हामीलाई हर्ष छ न त हामी विस्मात।
ठुलो छलाङ मार्छु भन्नुभएको छ
के छलाङ मार्छ? म अहिले पनि के भने यदि यो देशका मूलवासीहरूको मङ्गोलहरूको यहाँका समग्र उत्पीडित उपेक्षित होइन आदिवासी जनजाति भनिएका होइन चाहिँ दलित भनिएका, मधेसी मुस्लिम भनिएका होइन, अल्पसङ्ख्यक भनिएका, यहाँका चाहिँ भनौँ न चाहिँ अपाङ्ग लैङ्गिक चाहिँ हिंसा खेपिरहेका महिला नागरिकहरूको लागि चाहिँ म गर्छु भनेर आउन् न, अनि पत्याइन्छ कि।
सबै उहाँले त गर्छु भन्नुभएको छ।
विकासको कुरा गर्नुहुन्छ, विकास त सुन्नु न, विकासको कुरा त सबैभन्दा धेरै विकास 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 भनेर त केपी ओलीले सबैभन्दा धेरै विकासको कुरा गरेको। विकास विकास धरहरा बन्यो विकास, धरहरा बन्यो विकास, एउटै कुरालाई चाहिँ एउटा धरहरा देखाएर विकास विकास विकास, विकासको त पुरै लहर चल्यो। अब भन्ने त त्यही हो भोलि रविन्द्र के अरे चाहिँ रवि लामिछानेले पनि त्यही भन्ने हो भोलि होइन। बनाउला नबनाऊ भन्दिनँ म होइन, उसले बनाउने हो, उसको कुरा हो, उसले प्रतिबद्ध गरेको पुर्याउनु पर्छ, त्यसको लागि त मेरो विरोध छैन। उनले विकास गरून्, देशलाई हराभरा बनाउन्, राम्रै छ।
तर तिनीहरूको तुलनामा रवि लामिछानेको त एउटा मानिसहरूको इन्टरेक्ट भनौँ न होइन, देश विदेशमा धेरै छ नि त।
तर म के भन्छु भने देश विदेशमा त हाम्रो पनि धेरै छ, देश विदेशमा भएर के गर्नु? अघि एउटा भिडियो हेरिरहेको थिएँ, एउटा साथीले पोस्ट गरिरहेको थियो, पहिले चाहिँ ठुलो घन्टा बज्यो अरे पार्टी खोल्दा, हिजो घोषणा गर्दाखेरि, स्वतन्त्र पार्टी घोषणा गर्दाखेरि होइन, अब दर्ता गरेर जाँदाखेरि अलिक सानो हुन्छ अरे होइन, अनि चाहिँ क्रमिक रूपमा दर्ता गर्दा अझै सानो, त्यहाँबाट चाहिँ अब कार्य विभाजन गर्नु पर्यो, पद विभाजन गर्नु पर्यो, काम कर्तव्य विभाजन गर्नु पर्यो, सानो होइन, अनि त्यसै गरेर चाहिँ जनतामा जानु पर्यो, त्योभन्दा सानो। जब के अरे चुनाव गइन्छ, चुनाव गएर चाहिँ आइसकेपछि चाहिँ सबैभन्दा सानो भनेर चाहिँ त्यो एउटा देखाइरहेको थियो क्या। बोल्थे ठुलो ठुलो लाउड स्पिकरमा आएको हो कि रविन्द्र मिश्र होइन। रविन्द्र मिश्रले नेपालको जति पनि चाहिँ ठुला चाहिँ मिडियाहरू छन् ती सबै मिडियाहरूमा उसको अन्तर्वार्ता थियो, सबै मिडियाहरूले उसको पार्टीको प्रचार गरेको हो। न सायद रविन्द्र मिश्रको पार्टीको नाम नसुन्ने मान्छे धेरै के अरे चाहिँ धेरै थिए, तर सुन्नुहोस् है, तर एमएनओ एमएनडिजीको नाम नसुन्ने मान्छेहरू धेरै छन् यहाँ।
तर हाम्रो नेपाल तर सुन्नु न,
तर ती पार्टीहरू किन राष्ट्रिय लेभलमा चाहिँ आउन सकेनन् त?
तर सामाजिक सञ्जालले नचाहेको नेपाली जनता हो नि त।
अर्को कुरा के हो भन्दाखेरि बाबुराम भट्टराईको कुरा गर्नुहुन्छ भने खुल्ला के अरे टुडी खेलमा के भन्छ चाहिँ यो दशरथ रङ्गशालामा होइन, विशाल, तपाईँले त्यतिखेर कति याद गर्नुभयो होइन, कान्तिपुरको कभर फ्रन्ट पेजमा नयाँ शक्ति निर्माण भनेर चाहिँ पुरा विज्ञापन गरेको थियो। एउटा कान्तिपुरको चाहिँ त्यो फ्रन्ट पेजको अथवा त्यो के अरे ज्याकपोट कि के भन्छ होइन, त्यो विज्ञापन गर्नको लागि 14-15 लाख भन्छ होइन। नागरिक दैनिक, नयाँ पत्रिका, अन्नपूर्ण पोस्ट, राजधानी दैनिक, मेन स्ट्रिमको मिडियामा चाहिँ त्यत्र ठुला ठुला चाहिँ विज्ञापन गरेर तामझामका साथ नै नयाँ शक्ति बनाएको।
त्यतिखेरको मेन स्ट्रिम मिडियामा
आज आएर कहाँ गयो नयाँ शक्ति भन्ने पार्टी भन्दाखेरि तराईतिर गयो, तराईबाट पहाडतिर आयो। अहिले एउटा प्रधानमन्त्री बन्ने कुरामा चाहिँ अब त्यो भित्रभित्र एक प्रकारको बाबुरामले लबिङ गरिरहेछ भन्ने कुरा बाहिर आइरहेको छ होइन। त्यही कारणले पार्टी पनि फुट्दैछ भन्ने कुरा पनि सुनिरहेको छ। बाबुरामको हालत त्यही छ, हामीले देखिरहेको कुरा हो। यस्तो धमास दिइरहेको छ। यो भनेको के हो भन्दाखेरि यहाँका चाहिँ विभाजित मूलवासीहरूलाई, मङ्गोलहरूलाई रणबुल्नमा पार्ने, फेरि आखिरमा हतियार बोकाउने, हतियार बनाउने त हाम्रै मान्छे हो होइन। अनि त्यसै विभाजित गराउने मनसायले आउने यो पार्टीहरू हो क्या, यस्ता अवसरवादी पार्टीहरू।
भनिसकेपछि रवि लामिछानेको राजनीति पनि बाबुरामको जस्तै, रविन्द्र मिश्र जस्तै हुन्छ भन्नु खोजेको।
होइन, मैले धेरै भन्न चाहिनँ, यति मात्र हो कि रवि लामिछाने एउटा उसले राजनीति गर्न सक्छ, नसक्ने भन्ने कुरा छैन। उनको भविष्य भनेको यो चुनावसम्म हो। अब चुनावसम्म अहिले उसँग पैसा छ, शक्ति छ, मिडिया छ, मेन स्ट्रिमको मिडियामा आउँछ, कराउँछ, उसको चर्चा हुन्छ, उसको बहस हुन्छ। किनभने अब अहिले बहसै त्यही भएको छ होइन, पत्र पत्रिकाको पनि खेती किसान त्यो भएको छ। अब एउटा व्यक्ति चाहिँ स्वाट्टै यहाँ चाहिँ आयो भने भाइरल भएपछि भाइरललाई नै खोज्ने चलन छ होइन। अब जेन्युन कुरालाई खोज्ने भन्दा पनि भाइरल कुरालाई खोज्ने छ। जोसँग चाहिँ त्यो हुन्छ नि, बुद्धि कुरा हुन्छ नि, त्यो बुद्धि कुरा छ हुनेसँग मतलब छैन, त्यो बुद्धि नै नभएको अनि चाहिँ भाइरल भइरहेकोलाई चाहिँ यहाँका चाहिँ मेन स्ट्रिमको मिडियाले पनि होइन खोज्ने। सुन्दरीको चाहिँ तिघ्रा देख्यो भने चाहिँ क्यामेरा कसरी चाहिँ त्यसको ठ्याक्कै चाहिँ तिघ्रा देखिन्छ, त्यसको कसरी चाहिँ अन्डरवेयर देखिन्छ भनेर चाहिँ क्यामेरा घुमाई घुमाई फर्काउने चलन मिडिया सेक्टरमा नभएको होइन, किनभने त मसलाको लागि हो। अहिले रवि लामिछाने भनेको अहिलेको यो सन्दर्भमा, यो सिचुएसनमा चाहिँ एउटा मसला जस्तो हो होइन। कम्तीमा त्यो मसला मिसाइदियो भने होइन आफ्नो चाहिँ सब्जी तरकारी होइन खाना चाहिँ मिठो हुन्छ भन्ने सबैलाई लागेको हुनसक्छ। अहिले त्यो मसला प्रयोग गर्दैछ त्यसैको लागि।
तर जे भए पनि जनताले विकल्प खोजेको त हो नि। यो पार्टीहरूको, यो अहिलेको जति पनि नेताहरूको अवस्था, उनीहरूको व्यवस्था, यिनीहरूको जति पनि छ मिसन भिजन, यिनीहरूको गरेको कामले जनता आजित भएको हो नि त। विकल्पमा आउनु पर्यो नि त।
तर फेरि म विकल्प भनेर म विश्वासै गर्दैन, बुझ्नु नि। बाहुनले बोलेको बोली र होइन बाहुनले बोलेको बोली म कहिले पनि विश्वास गर्दैन। बाहुनले बोलेको बोली र प्रलोभनको झोली कहिले विश्वास गर्न योग्य हुँदैन। त्यसले प्रलोभन त देखाउने हो, किनभने फसाएपछि त्यसले त्यो उसले दिनेवाला छैन, त प्रलोभन त देखाउँछ तर दिनेवाला त छैन।
भनेपछि रवि लामिछाने एक किसिमको फेमस हुनको निम्ति मात्र आएको, आफूलाई आइडल बनाउनु मात्र आएको।
होइन ऊ फेमस हुनको लागि भन्दा नि ऊ त अलरेडी फेमस नै छ होइन, किनभने विभिन्न काण्ड हत्काण्ड मचाएर भए पनि ऊ फेमस भएको मान्छे हो। डन जस्तो भएर चाहिँ कार्यक्रम चलाएर ऊ फेमस भएको हो, अरू केही होइन होइन। पुरा चाहिँ न्यायाधीश जस्तो, पुलिस जस्तो, प्रशासन जस्तो, प्रशासनमा गयो भने एउटा चाहिँ एउटा पकेट मारमा पकेट मारलाई चाहिँ पक्रेर लग्यो भने पुलिसले त्यहाँ चाहिँ प्रशासनले चाहिँ हप्की र दप्की गरेर त्यसलाई सोधे जस्तै मान्छेलाई लाने, अनि चाहिँ मान्छेलाई चाहिँ हप्की र दप्की चाहिँ गरेको चाहिँ भइसकेपछि मान्छेले त ओहो यो त हाँकी नै रहेछ, यस्तै मान्छे चाहिएको है भन्न त जसले पनि स्वाभाविक हो, हैन?
कारणले नै हामी कमजोर भएको हो, होइन? त्यो कारणले गर्दा पनि हामीलाई चासो विषय पनि चुनाव प्रचार पनि पहिला चाहिँ अब यहाँ हो भाले चुनावबाट पनि हुन्छ। त्यहाँदेखि चाहिँ हामीले बुझेको अनुसार चाहिँ अब त्यो केही व्यक्तिहरू गर्न सक्ने जस्तो छ हामीले बुझेको अनुसार चाहिँ त्यो जतिपय यहाँ हामीले समाजमा चाहिँ भर्खर आए आफै जुन हामी चाहिँ अब मूलवासीलाई चाहिँ अब मूलवासी बनाएर आफूलाई त नाम राख्ने हो नि त, होइन?
अब त्यो प्रकारले उनी हाइलाइट भएकै हुन्, नभएको होइनन्। अब हाइलाइट हुनकै लागि मैले भनिनँ, तर यो स्वार्थमा आधारित छ भनेर चाहिँ मैले भन्न सक्छु। कुनै पनि दृष्टिकोणबाट उनीसँग चाहिँ त्यस्तो भिजनको कुरा, उसले पुरै मिसन भिजनको कुराहरू गर्न त गर्यो, अरूलाई चाहिँ गाली गरेरै बस्यो, थाक्यो, के अरे थाकुन्जेल गाली पनि गर्यो, हैन?
त्यसकै विरोध गर्न सक्दैन भने त्यो पार्टीमा मान्छे त अब जाँदैन नि त्यो, होइन? हामी त बरु बनाउन तयार हुन्छौँ, त्यसको विरोध गरेर नै छाड्छौँ, होइन? त्यही छ भनेर नै हामीले यो खोजेको हो।
पहिलो कुरा त उनले नेपालको झन्डा चाहिँ काँधमा राख्यो।
त्यस कारणले गर्दाखेरि र 30 वर्ष हुँदा पनि अब कतिपयहरू के छ नबुझेको कारण पनि हाम्रो समुदायमा
यो सिको भनेको बालेन शाह र हर्क साम्पाङको सिको हो, उनीहरूको कपिराइट हो, डुप्लिकेट हो भन्छु म। किन भन्दाखेरि बालेन शाह र हर्क साम्पाङले चाहिँ आफ्नो काँधमा चाहिँ पुरै राष्ट्रिय झन्डा बाँधेर चाहिँ हैन प्रचार गरेको मैले देखेका थिएँ।
ठुलो नहुनुको कारण चेतना छैन, चेतना कम छ, होइन? हामीले त्यहाँ बुझाउनलाई धेरै वर्ष लाग्छ, धेरै टाइम लाग्छ।
ठ्याक्कै रवि लामिछानेले पनि आफ्नो पार्टी घोषणा गर्दाखेरि त्यही राष्ट्रिय झन्डा भनिएको, हामी त तथाकथित राष्ट्रिय झन्डा भन्छौँ, त्यो अराष्ट्रिय झन्डा चाहिँ यसरी चाहिँ बेरेर चाहिँ उनी चाहिँ पुरा राष्ट्रवादी बन्न खोजेको देखिन्छन्।
जुन उहाँले भन्नुभयो, हामी चाहिँ हामी माथि बसेर चाहिँ अब युट्युबहरू, अब युट्युबहरू हामीले घरमा चाहिँ अलिकति मान्छेले थाहा छ, पाउँछ, होइन? थाहा पाउँछ, अलिकति मान्छे चासो चाहिँ बन्छ।
तर त्यो राष्ट्रवादी एउटा चाहिँ देखावटी हो, यो सपना हो, यो सपनामा मात्र आधारित छ।
तर जर चाहिँ हामीले लगाउनु पर्छ कालेबुङमा।
यो विपनामा हामीले चाहिँ बिउजेर हेऱ्यो भने यो सत्य होइन, यिनीहरूको चाहिँ नक्कली कुरा हो भनेर चाहिँ म भन्छु।
हामी कालेबुङ जुन अहिले
हवस्, समयमा
यो सत्य छैन है भन्छु म।
अब यसलाई चाहिँ हामीले
हवस्,
किन भन्दाखेरि अब यिनीहरूले चाहिँ हाम्रो मान्छेलाई चाहिँ दिग्भ्रमित बनाएका छन्।
नसकेको कारण के भने बनाउनु बनाएको छैन र अनि हाम्रो तलसम्म जनसमुदायमा चुनाव गर्ने, हामीले चाहिँ अब दुई चारवटा कुरा, दुई चारवटा एजेन्डा, विरोध चाहिँ हुँदैन, छैन भन्ने जुन अगाडि ल्याएको छ, त्यही हामीले पनि त्यो हुनुपर्छ, अब छिटो हुनुपर्छ भने छिटो नगरेपछि हामी फेरि पनि ब्याक जान्छौँ, सिद्धिन्छ हामी, होइन?
हिजो रविन्द्र मिश्र जस्ता व्यक्तिहरूले दिग्भ्रमित बनाए, बाबुराम जस्तो मान्छेहरूले चाहिँ दिग्भ्रमित बनाए, हैन? अनि चाहिँ अब रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरूले जस्ताले चाहिँ भावनामा खेले, हैन? नेपाली आम नागरिकको चाहिँ भावनामा खेलेका छन्। भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ, यो चाहिँ बुझ्न जरुरी छ।
यहाँको चाहिँ उहाँले भन्नुभयो सशस्त्र उनीहरूको जिल्ला समिति उनीहरूको, पालिकाको उनीहरूको, जिल्ला उनीहरूको, यो धेरै मान्छेले सोच्यो भने धेरै बदलिन्छ, होइन?
र यिनीहरू भनेको के हो भन्दाखेरि नेपालका चाहिँ एउटा चाहिँ परिवर्तनकारी शक्तिहरूको विरुद्धमा आएका हुन् र अर्को यहाँ चाहिँ पहिचानवादीको विरुद्धमा आएका हुन्। यहाँ अस्तित्वको रक्षाको लागि भनेर चाहिँ यहाँ मूलवासीहरूको, मङ्गोलहरूको सभ्यताको विरुद्धमा आएका हुन्, है।
यो सर्वसाधारण 3 वर्ष हामीले धेरै गर्नुपर्छ। हामीले मलाई चाहिँ के लाग्छ भने मान्छेलाई
किनभने यिनीहरू चाहिँ मूलवासी मङ्गोल यहाँका उत्पीडित उपेक्षितहरूको चाहिँ विरुद्धमा यिनीहरू आएका हुन्।
ठुलो हामी यहाँ पार्टीमा लागेको दुःख पाएको शिक्षण हामीले बुझाउनु नसक्ने धेरै दुःख लाग्छ मलाई।
यिनीहरू भनेका चाहिँ कहीँबाट चाहिँ परिचालित हुन्, यिनीहरूलाई मिडियाहरूले उचालेका छन्। यो मिडियाहरू भनेको चाहिँ के हो भन्दाखेरि यस्तै एउटा चाहिँ प्रोपगन्डालाई चाहिँ साथ दिने भएकोले गर्दाखेरि भोलि नजित्लान् भन्न सकिँदैन, तर सबै मिलेर यस्ताहरूलाई चाहिँ हराउँदै लानुपर्छ, यस्ता अवसरवादीलाई भन्न चाहन्छु।
हामीले नकेको कुराहरू सुन्न नचाहने, सुनेको नमानिदिने त्यस्तो धेरै छ नि त हाम्रो होइन? अनि त्यो अब अर्काको झोला बोकिआएको छ आफ्नो उल्टै हामीले चाहिँ
यति हो,
हवस्, धन्यवाद।
अब आफ्नो सिद्धान्त, आफ्नो चाहिँ अब।
धन्यवाद।